सहिदका परिवार र सँगसँगै शहीद वीर शहीदहरू र उहाँहरूलाई स्मरण गर्ने यस स्मृति सभामा उपस्थित भएका छौँ। सर्वप्रथम प्रजातन्त्र र त्यसैगरी नागरिक अधिकार प्राप्तिका लागि जहानिया शासन विरुद्ध 1997 सालमा र प्राप्त उपलब्धिलाई संस्थागत विकासका क्रममा विभिन्न चरणमा विभिन्न समयमा भएका राजनीतिक आन्दोलनका क्रममा ज्यान गुमाउनुभएका वीर शहीदहरूलाई ससम्मान आज सम्झन चाहन्छौँ, स्मरण गर्न चाहन्छौँ, उहाँहरूको बलिदानको उच्च कदर गर्न चाहन्छौँ र त्यसै गरी उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। शहीद दिवसको उपलक्ष्यमा हामीले निरङ्कुशता, स्वेच्छाचारिता एवं एकतन्त्रीय शासन व्यवस्थाको अन्त्य गरी र त्यसका लागि प्राण त्याग्नुभएका सम्पूर्ण शहीदहरूलाई पुनः एकपटक स्मरण गर्दै र उहाँहरूले देख्नुभएको सपना र त्यो सपना पुरा गर्नका लागि, वास्तविक रूपमा शहीदहरूको सपना पुरा गर्नका लागि एकै स्थानमा उभिएर हरेक तहका शासन व्यवस्थाको नेतृत्वहरू उभिन पर्ने अवस्था आएको छ र त्यसका लागि सम्पूर्ण नेतृत्वदायी भूमिका निभाइरहनु भएको नेतृत्वकर्ताहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाले विगत लामो समयदेखि शहीद सप्ताह मनाउँदै आइरहेको छ। हामीले यसै सन्दर्भमा माघ 10 गते शहीद शुक्रराज शास्त्रीले शहादत प्राप्त गर्नुभएको स्थान टेकु, त्यसैगरी माघ 23 गते शहीद धर्मभक्त माथेमाले शहादत प्राप्त गर्नुभएको स्थान सिफल र माघ 15 गते शहीद दशरथ चन्द र शहीद गङ्गालाल श्रेष्ठले शहादत प्राप्त गर्नुभएको स्थान सोहा भगवतीमा श्रद्धाञ्जली सभाको आयोजना गरेका थियौँ। यस वर्ष पनि त्यसलाई निरन्तरता दिएका छौँ।